जम्मा 74,149 विद्यार्थीहरूमध्ये 14,308 विद्यार्थीहरूले यस समारोहमा दीक्षित हुनेछन् र यही विद्यार्थीहरूमध्ये व्यवस्थापन संकायका 31,090, मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत 13,623, कानुन संकायतर्फ 3,086, शिक्षा संकायतर्फ 11,317, चिकित्सा शास्त्र अध्ययन संस्थानतर्फ 1770, इन्जिनियरिङ अध्ययन संस्थानतर्फ 5304, कृषि तथा पशु विज्ञान अध्ययन संस्थानतर्फ 648, वन विज्ञान अध्ययन संस्थानतर्फ 304 र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फ 7007 विद्यार्थीहरू छन्। म विश्वविद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दीक्षित हुने सबै विद्यार्थी र उहाँहरूका अभिभावकज्यूहरूलाई हार्दिक स्वागत तथा बधाई ज्ञापन गर्दछु। यसको साथसाथै आफ्नो कार्यक्षेत्रमा अब्बल दर्जा हासिल गरी विश्वविद्यालयको यश र कीर्ति बढाउनुहुनेछ भन्ने आशा पनि लिएको छु। देशको उत्पादनका साधनमध्ये जनशक्ति महत्त्वपूर्ण साधन हो। त्यसमा पनि देशका लागि आवश्यक सिपयुक्त स्तरीय उच्च शिक्षा प्राप्त जनशक्तिको देश विकासमा अहम भूमिका हुन्छ र देशको भविष्य यसैमा निर्भर गर्दछ। विश्वविद्यालय अनुदान आयोगले प्रकाशित गरेको शैक्षिक व्यवस्थापन सूचना प्रणाली प्रतिवेदन 2080-81 अनुसार नेपालमा कुल 6,33,053 उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरू छन्। यसमध्ये 4,91,299 विद्यार्थीहरू त्रिविमा अध्ययन छन् र यो सङ्ख्या उच्च शिक्षामा अध्ययनरत कुल विद्यार्थी सङ्ख्याको करिब 78% हुन आउँछ। त्रिवीका क्याम्पस कलेजहरू 77 जिल्लामध्ये 76 जिल्लामा छन्। यसका 64 आङ्गिक क्याम्पसहरू छन्, जसमध्ये दाङ र डोटीमा 2 इन्जिनियरिङ कलेज निर्माणाधीन छन्। यसका 1053 सम्बन्धन प्राप्त कलेजहरू छन्। यीमध्ये 539 सामुदायिक कलेजहरू छन् भने 514 निजी कलेजहरू छन्। बसाइसराईको प्रवृत्ति र सहरमा आएर काम गर्ने पढ्ने प्रचलन बढ्दै गएकाले दूरदराजका धेरैजसो सामुदायिक कलेज क्याम्पसहरू सङ्कटमा चाहिँ छन्। यी सङ्कटलाई चाहिँ टार्नको लागि विश्वविद्यालयले कलेजहरूलाई एक आपसमा गाम्ने नीति लिएको छ र देशमा विश्वविद्यालयको सङ्ख्या बढ्दै गए तापनि त्रिविको भार अझै पनि घटेको छैन। नेपाल सरकारको बजेट विनियोजन उच्च शिक्षामा प्राप्त छैन। नेपाल सरकारले उच्च शिक्षामा आर्थिक वर्ष 70-78 देखि आर्थिक वर्ष 80-81 मा गरेको विनियोजनलाई हेर्ने हो भने देशको कुल बजेटको 1% हाराहारीमा उच्च शिक्षामा लगानी गरेको देखिन्छ। आर्थिक वर्ष 75-76 देखि आर्थिक वर्ष 80-81 को नेपाल सरकारले त्रिवीलाई दिएको अनुदानलाई हेर्ने हो भने प्रति विद्यार्थी अनुदान 19,000 देखि 23,000 सम्म भएको देखिन्छ र यस लागत आपूरण भएको प्रति विद्यार्थी अनुदान 19,000 देखि 23,000 भएको देखिन्छ। यसमा लागत आपूरण दर 35% देखि 50% छ। बढीमा प्रति विद्यार्थी रु 40,000 लगानी भएको देखिन्छ। प्रति विद्यार्थी प्रति वर्ष रु 40,000 लगानीले हामीले विद्यार्थीहरूलाई कस्तो शिक्षा दिन सक्छौँ भन्ने सोचनीय कुरा छ। यस सन्दर्भमा विश्वविद्यालयले अहिलेको वित्तीय व्यवस्थापन नीतिबाट प्रस्थान हुन आवश्यक छ। यस सन्दर्भमा विश्वविद्यालयले नेपाल सरकारको 16औं योजनाले अङ्गीकार गरेको लागत आपूरणको वित्तीय नीति अङ्गीकार गर्नुपर्नेछ। यसका लागि विश्वविद्यालयलाई सबै सरकार पक्षबाट सहयोग गर्न आवश्यक छ। आङ्गिक क्याम्पसहरूको भौतिक अवस्था जर्जर छ। भूकम्पले ध्वस्त भएका काठमाडौँ उपत्यका आङ्गिक क्याम्पसहरूका भौतिक संरचना आजसम्म पुनर्निर्माण भएका छैनन् र विद्यार्थीहरूले जोखिममा अध्ययन गर्नुपर्ने अवस्था छ। भूकम्पले ध्वस्त भएका भौतिक संरचनाको निर्माण गर्न नेपाल सरकारले दिएको नियमित पुँजीगत अनुदानबाट सम्भव छैन र विश्वविद्यालयको आन्तरिक स्रोतबाट निर्माण गर्न पनि सम्भव देखिँदैन। नेपाल सरकारका विभिन्न निकायहरू, व्यावसायिक क्षेत्र, शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र र देशको राजनैतिक क्षेत्रमा समेत अधिकांश जनशक्ति त्रिवीका उत्पादन छन्। सरकारका विभिन्न निकायहरूमा बसी देश र जनताको सेवा गर्ने र देशको शासन सत्ता हाँक्ने पनि त्रिवीका उत्पादन हुनुहुन्छ। यसबाट देशको भविष्य त्रिविमा निर्भर गर्दछ भन्ने प्रश्न हुन्छ। त्यसैले देशका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयको सुधार नभएमा देशको विकासको लागि आवश्यक स्तरीय जनशक्ति उत्पादन गर्न सकिँदैन र यसले देशलाई दीर्घकालीन चाहिँ असर पार्दछ। आदरणीय अभिभावकज्यू र आज दीक्षित हुने प्यारा विद्यार्थी भाइ बहिनीहरू, देशबाट हरेक वर्ष अध्ययनका लागि हजारौँ विद्यार्थीहरू देश बाहिर जाने र उनीहरूसँग अध्ययनको नाममा खरबौँ खरबभन्दा बढी पैसा बाहिरिने गरेको तथ्य हाम्रो सामु छ। विदेशमा अध्ययनका लागि गएका धेरैजसो विद्यार्थीहरू देशमा फर्कँदैनन्। यसका साथसाथै हाम्रा उत्पादन पनि देशमा नबसी विदेश नै ताक्ने गरेको तथ्य हाम्रो सामु छ। यसका लागि त्रिविलाई अबजस दिने गरेको पनि पाइन्छ। निश्चित रूपमा त्रिविवि पनि आंशिक रूपमा यसका बारेमा जिम्मेवार छ, तर देशको आर्थिक अवस्था, भूमण्डलीकरण, उदारीकृत अर्थव्यवस्था पनि जिम्मेवार छ भन्ने मलाई लागेको छ। त्रिविले समयमा परीक्षा नगर्ने, परीक्षाफल समयमा प्रकाशन नगर्ने, शैक्षिक कार्यक्रमहरू निर्धारित समयमा नसक्ने जस्ता आरोप खेपिराख्नु परेको छ। त्रिविले परीक्षा सम्बन्धी कार्यलाई क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयहरूमा विकेन्द्रीकरण गरी परीक्षाफल समयमै प्रकाशन गर्ने प्रयास गरेको छ। यसका साथसाथै विद्यार्थीहरूको शैक्षिक सत्र अनावश्यक रूपमा खेर नजाओस् भनेर अन्तिम वर्ष र सत्रको परीक्षामा दुई विषयमा अनुत्तीर्ण विद्यार्थीहरूलाई परीक्षाफल प्रकाशन भएको 15 दिनमा पूर्व परीक्षा दिने व्यवस्था यसपालिदेखि सुरुवात गरिएको छ। र यसको साथसाथै त्रिविले शैक्षिक पात्रो तयार गरी प्रकाशन गरेको छ र यो पात्रो लागू गरिसकिएको छ। विश्वविद्यालयको काबुभन्दा बाहिरको अवस्थामा बाहेक विश्वविद्यालयको शैक्षिक पात्र अनुसार समयमै भर्ना लिने, समयमै पढाइसक्ने, समयमै परीक्षा लिने, समयमै परीक्षा प्रकाशन गर्ने र शैक्षिक कार्यक्रम अवधिभित्र नै सक्ने प्रयास त्रिविले गरिरहेको छ। यस सन्दर्भमा त्रिविले सम्बन्धित सबै पक्षको सहयोगको अपेक्षा गरेको छ। विद्यार्थीहरूको भाषाको समस्या समाधान गर्नको लागि प्राविधिक र व्यावसायिक कार्यक्रमहरूमा बाहेक वार्षिक प्रणाली अनुसारका शैक्षिक कार्यक्रमहरूका प्रश्नपत्र यसपालि 80-81 भर्नादेखि भाषा विषय बाहेकका प्रश्नपत्र नेपाली र अङ्ग्रेजी दुवै भाषामा हुने व्यवस्था गरिएको छ र यसले गर्दा दूरदराजका विद्यार्थीहरू प्रश्न नबुझ्ने समस्याबाट मुक्त हुनेछन्। परीक्षा नियन्त्रण कार्यालयलाई डिजिटाइज गरी विद्यार्थीहरूलाई समयमै छिटो र छरितो तरिकाले सेवा दिइनेछ र अनलाइन परीक्षा फारम भर्ने, लब्धाङ्क पत्र सम्बन्धित क्याम्पसबाट दिने व्यवस्था गरिसकिएको छ। यसका साथसाथै निकट भविष्यमा ट्रान्सक्रिप्ट पनि अनलाइन मार्फत सम्बन्धित क्षेत्रीय कार्यालयबाट नै दिने व्यवस्था गरिनेछ। यसरी विश्वविद्यालयले सेवाग्राहीलाई सरल रूपमा सेवा दिन सक्नेछ। यसको साथसाथै विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रबाट दिइने समकक्ष सम्बन्धी सेवा सरल, छिटो र ढङ्गले उपलब्ध गराउनको लागि कार्यविधिलाई संशोधन गरी कम्प्युटर एप निर्माण गरिँदैछ। आशा गरौँ समकक्ष सम्बन्धी सेवा निकट भविष्यमा नै प्रभावकारी बनाइनेछ। विश्वविद्यालयका पाठ्यक्रमलाई समय सापेक्ष गर्न पाठ्यक्रमलाई अद्यावधिक गरिँदैछ। बजारमुखी नयाँ शैक्षिक कार्यक्रमहरू निर्माण गरिँदैछ। यसका साथसाथै नेपाल विशेष कार्यक्रमहरू सञ्चालन गर्नका लागि नीतिगत निर्णय गत महिनामा बसेको विश्वविद्यालय सभाले गरिसकेको जानकारी गराउन चाहन्छु। यसका साथसाथै नेपाल सरकारको शिक्षा नीति र विश्वविद्यालयको भिजन 2030 अनुसार विश्वविद्यालयको पुनर्संरचना, शैक्षिक कार्यक्रमहरूको पुनर्संरचना गर्ने जस्ता महत्त्वपूर्ण नीति विश्वविद्यालयले लिएको छ। यस सन्दर्भमा विश्वविद्यालय कुन हदसम्म सफल हुनेछ भन्ने कुरा भविष्यले बताउनेछ, किनभने विश्वविद्यालयको पुनर्संरचना, नयाँ कार्यक्रमको सञ्चालन, सरकारको सहयोग र राजनैतिक दलहरूको समर्थन आवश्यक पर्दछ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन शैक्षिक पात्रमा उल्लेखित दिन फागुन 15 गते नै हुनेछ र यसलाई शान्तिपूर्ण सम्पन्न गराउनको लागि सम्बन्धित सबै पक्षलाई अनुरोध गर्दछु। विश्वविद्यालयका शैक्षिक कार्यक्रम र अनुसन्धान सम्बन्धी सरकारवालासँग जोडिनु पर्दछ। विश्वविद्यालयले राष्ट्रिय श्रम बजार र अन्तर्राष्ट्रिय श्रम बजारको वर्तमान आवश्यकता र भावी आवश्यकताको प्रक्षेपणका आधारमा जनशक्तिको उत्पादन गर्नुपर्दछ। तर हामीले त्यसो गर्न सकेका छैनौँ। हामीले धेरै अवस्थामा कारिन्दा र विदेश जाने मनस्थितिका जनशक्ति उत्पादन गरेका छौँ। देश विकास गर्ने हो भने उच्च शिक्षालाई पुनः अभिमुखीकरण, रिओरिएन्टेसन गर्नुपर्दछ र यसलाई उत्पादन र समाजसँग जोड्नु पर्दछ।
विश्वविद्यालयको सामाजिक उत्तरदायित्व पनि छ। यसको पहिलो सामाजिक उत्तरदायित्व भनेको आलोचनात्मक सोचाइ भएको नागरिक उत्पादन गर्नु हो, न कि आज्ञापालक नागरिक उत्पादन गर्नु। तर देशमा कति आलोचनात्मक नागरिक छन् भन्ने कुरा हामी देखेका छौँ। आलोचनात्मक नागरिक भन्दा पनि हामीले नकारात्मक सोचका नागरिक उत्पादन पो गरेका छौँ कि भन्ने प्रश्न हामी शैक्षिक क्षेत्रमा लाग्नेहरूले सोध्ने बेला आएको छ। यसका साथसाथै विश्वविद्यालय उच्च शिक्षाको अर्को महत्त्वपूर्ण सामाजिक दायित्व भनेको क्रियाशील नागरिक र नैतिकवान नागरिकलाई बढावा दिने हो। तर देशको जनसङ्ख्याको तथ्याङ्क उत्पादनशील नागरिक कति क्रियाशील छन् र कति नागरिक नैतिकवानलाई बढावा दिन्छन् भन्ने कुरा त समाजमा भएका विभिन्न घटना र कतिपय चुनावी परिणामहरूले पनि देखाएका छन्। अब विश्वविद्यालयले आफ्नो सामाजिक दायित्व निर्वाह गर्न सफल कतिको भएको छ भन्ने तर्फ पनि सोच्ने बेला आएको छ। आज दीक्षित हुने प्यारा विद्यार्थी भाइ बहिनीहरू, उच्च शिक्षा हासिल गरेका जनशक्ति देशभित्र बसी उपलब्ध साधन र स्रोतको परिचालन नगर्दासम्म देश विकास हुन सक्दैन र देशको आर्थिक संरचना पनि परिवर्तन गर्न सकिन्न। विप्रेषण र आयातमा आधारित अर्थव्यवस्था देशका लागि जोखिम हुन्छ। उत्पादनशील जनशक्तिलाई निर्यात गरेर देशका उपलब्ध साधन र स्रोतलाई परिचालन गर्न सकिँदैन, देशको अर्थव्यवस्थाको संरचनामा परिवर्तन गर्न सकिँदैन र उत्पादन प्रणालीमा परिवर्तन ल्याउन सकिँदैन। फलस्वरूप देश जहिले पनि परनिर्भर हुन्छ। यस समारोहमा दीक्षित हुने प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कालिन्दा प्रवृत्तिलाई त्याग्नुपर्छ, अर्काको लागि काम गर्ने मनस्थिति छोड्नुपर्छ र आफ्नो मालिक आफै बन्नुपर्छ। तपाईँ हामीले तमाम हाम्रा दाजुभाइ दिदीबहिनीलाई नेपालमै रोजगार सिर्जना गर्नु सक्नुपर्छ। यो कुरा तपाईँ हामी दीक्षित र शिक्षित व्यक्तिले मात्रै गर्न सक्छौँ। र मैले संयुक्त राज्य अमेरिकामा पढाउने विश्वविद्यालयमा अन्यत्र नेपाली विद्यार्थीहरूलाई नेपाल फर्कनु भनेको थिएँ, तर विद्यार्थीहरूले नेपालमा गएर के गर्ने प्रोफेसर, काम गर्ने वातावरण छैन, स्कोप छैन, हामी अब नेपाल गएर त्यहाँको वातावरणमा घुलमिल हुन सकिन्न भने। तर हामी त्रिवीमा पढ्ने नेपाली जनताको पसिनाले तिरेको करबाट आफ्नो अध्ययन पुरा गरेका छौँ। र विशेष गरेर प्राविधिक र व्यावसायिक विषयका विद्यार्थीहरू अध्ययन पुरा गर्नासाथ विदेश उड्ने प्रचलन देखिन्छ। यसमा पनि अब्बल उत्पादन विदेशमा रोजगारको नाममा वा अध्ययनको नाममा गएको पाइन्छ। हामीले हाम्रो लगानीमा उत्पादन गरेको जनशक्ति सित्तैमा अरूलाई दिइरहेका छौँ र हामीले हामीलाई पढ्नको लागि खर्चिने करदाताको पसिनाको मूल्य सम्झन पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। आज दीक्षित विद्यार्थी भाइ बहिनीहरू, नेपालमा स्कोप छ कि छैन भन्ने कुरा म यहाँहरूलाई भारत र चीनबाट आयात हुने केही वस्तुको तथ्याङ्कबाट प्रष्ट गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कको अनुसार आर्थिक वर्ष 79-80मा भारतबाट तरकारी 11 अरब दशमलव 26 अरब, फलफुल 6.23 अरब, धुप रु 0.45 अरब, चामल रु 23 अरब, तरकारी रु 11 अरब 11.27 अरब र चीनबाट स्याउ 7.6 अरब, झोला रु 1.9 अरब र लसुन 2.22 अरबको आयात भएको देखिन्छ। यो सानो उदाहरण मात्रै हो। यी वस्तुलाई हामी आफैले उत्पादन गर्न सक्छौँ र हजारौँलाई रोजगार दिन सक्छौँ। विद्यार्थीहरूको सबैभन्दा पेचिलो कुरा भनेको वित्तीय व्यवस्थापन हो। हामीलाई थाहा छ खरबौँ ऋण दिन सक्ने रकम लोनेबल फन्ड वित्तीय संस्थाहरूमा छन्। त्यसैले व्यवस्थापकीय सिप भएमा नेपालमै धेरै अवसर छ, तर आवश्यक भनेको मालिक बन्ने प्रतिबद्धता हो। अब म आजका प्रमुख अतिथिज्यूको बारेमा केही भन्न चाहन्छु। आजका प्रमुख अतिथिज्यूको अनुभव आज दीक्षित हुने भाइ बहिनीहरूको लागि प्रेरणादायी हुनेछ।